आज चाहिँ मैले यो कृषि सम्बन्धी चाहिँ भ्लग गर्ने निर्णय गरेको छु र त्यही भएर मैले मेरो छिमेकी सोल्टीलाई भ्लग बनाउँछु म तपाईँको भनेर भनेको छु र उहाँले मकै सम्बन्धी खेती गरेको लाएको देखाउनु हुँदैछ है। उहाँ चाहिँ मेरो सोल्टी राजन हुनुहुन्छ। हामीले चाहिँ नयाँ प्रविधि जस्तो यहाँ लिएको छौँ। यसरी हामीले डिएपी मेसिनमा हाल्दैछौँ। यो चाहिँ डिएपीको बोरा हो। यसरी यो चाहिँ मात्रा छ। ल, यो चाहिँ फुल भएको छ है। यहाँ लक पनि रहेछ। अब मकै
मकै छ।
मकै लाम न अलिकति। ल,
धेरै लाएर लोड मात्रै हुन्छ नि।
यो ठ्याक्क चेन्जर पनि राम्रो रहेछ हौ, यसरी चेन्ज गर्ने। ल, यहाँ चाहिँ मकै लोड गर्नुहुँदैछ। ल, छेरा गएको पनि सोल्टीले चाहिँ एक एकवटा दाना पनि महत्त्वपूर्ण छ यसले चाहिँ। म्यानुअल सोर्स। ल, अब चाहिँ हामी फिल्डमा गइरहेछौँ।
आमामा, यहाँ त हो। खाँदेर, खाँदेर।
ल, हामी चाहिँ तयारीमा छौँ। यसरी किल्लाले लाउनु पर्ने सिमाना गर्नुहुँदैछ। ल, त्यसको लागि चाहिँ सबभन्दा सुरुमा हामीले चाहिँ यसरी बारी चाहिँ राम्रो गर्नुपर्ने छ। सोल्टी, सुरुमा नजोतेको कतिको चास लाउनु भयो तपाईँले? ल, दुईचोटि जोत्नु पर्ने हुने रहेछ है। यसरी दुईचोटि ट्र्याक्टर लाउँदाखेरि यस्तो राम्रो बारी हुँदो रहेछ। ल, उहाँ चाहिँ हाम्रो साली हुनुहुन्छ। ल, यसरी गर्दा देख्नुहुँदैछ, पर चेन्ज हुँदैछ यसरी सिमाना। हो, यसरी सारिसकेपछि चाहिँ यहाँबाट हाम्रो सोल्टीले र उता पनि, उता पर उहाँ पर पनि सिमाना सारिसकेको छ। यसरी यहाँ हामीले अन्त्य गऱ्यौँ। ल, सिमाना तलतिर 22 इन्चको तलतिर। उहाँ सकेको रहेछ र यहाँ सिमाना सरेको छैन। ल, 22 यहाँ सिमाना सरो है।
ला, यो त कहाँ पुऱ्याएको?
ल, त्यहाँ चाहिँ मिस्टेक भएछ अलि, हो, देख्नुहुँदैछ। अब चाहिँ सिधा एकुरेट भयो।
देख्नु हुँदैछ। ल हल्का हामीले चाहिँ यहाँ डोरी लामो गर्नुपर्ने भयो, त्यही भएर।
यो यसरी खुद्यौ भने त यो त पछि त चप्पर उकिँदैन गोड्ने बेला। उ त्यहाँ थिच्दै त, उ त्यहाँ थिच्दैन हो त। हो भयो भयो, त्यो थिच्दै राख न।
ओ
भरे चिप्लो भने ढुङ्गा।
यहाँ चाहिँ हामीले डोरी हल्का छोटो भएर हल्का गाँस्ने काम गरिरहेछौँ।
आकाशमा कुद अन्त।
त अलि हिलो भयो, ठिकै छ त।
ए एकदम मस्त छ, योभन्दा चिसो चाहिँ हुँदैन, यति चाहिँ ठिक्क हो क्या। हल्का हाम्रो सोल्टीलाई चाहिँ यो हिलो भयो जस्तो लाग्यो, तर यतिको चाहिँ माटो राम्रो हो।
कहाँ छ हौ त्यो नाप्ने डोरी ढुङ्गा ऊ चाहिँ?
ल यसरी फोल्ड गर्नुपर्ने हुन्छ। अर्को बाँस कहाँ छ पछि? ऊ यहाँ छ सोल्टी। हो यो चाहिँ 22 इन्चको फरकमा छ है, हामीले बनाएको अघि नै नापेको छौँ। यो चाहिँ 9 इन्चको फरकमा हाम्रो सोल्टीले आउनु हुँदैछ। ओए फुच्चे, हो त्यो 22 इन्चको टेप लाएर नाप्दा कति छ? ल देख्न सक्नुहुँदैछ, यो भाइले टेप छ। यहाँ देखा,
बाई।
हेर्नुहोस् है यहाँनिर। हो 22 इन्चको फरकमा हो। ल यसरी हामीले गरिरहेछौँ, यो प्रविधि छ यसरी। अब हामीले यसरी नै देखाइरहेको छौँ। अब यसरी तल 22 इन्चको तलतिर लानुपर्ने हुन्छ, यसरी यसो ड्याङ यसरी किल्ला गर्ने।
एकछिन एकछिन रोप्नुमा बाँकी छ।
फुलले सारिस् भाइ।
होइन, यो अनि साडी हाल्नु।
अब चाहिँ त्यहाँ सिद्धिएपछि हामीले ट्याक्कै यहाँ फेरि सार्नुपर्ने हुन्छ।
उता गर्नु सक्नुभयो?
भाइ नगर नगर, पछिको लागि नगर, यहाँ हेर, यहाँ हेर। अब यसरी कम्प्लिट हुँदाखेरि यतापट्टि सार्नुपर्ने हुन्छ।
यो नाच्नु। गाडी काने खिच्छु।
ल देख्न सक्नुहुँदैछ हामीले यो राम्रो प्रविधिबाट गर्दैछौँ।
जानु न, मलाई चाहिँ नदेखाइ छोरा ल।
आमामामा, यसरी खाँडेपछि त कहाँ अनि।
हेर्नुहोस् है, हामीले यो नयाँ प्रविधिबाट गरिरहेको छौँ।
सोल्टी, के प्रविधि भन्छ यसलाई?
ल, मकै त बाहिर बाहिर छ। उहाँ माटो झरेर मकै नै झरेको छैन, माटो टाँसिएर।
यति भन्दै मेरो भ्लगलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। अझै तपाईँहरूको अब 10,000 20,000 भ्युज आयो भने चाहिँ म अझै यस्तो भ्लगहरू चाहिँ बनाउने छु। देख्नुहुँदैछ फिल्डमा चाहिँ उहाँनिर हाम्रो राजन सोल्टीले काम गरिराख्नु भएको छ। मेरो भ्लगलाई अब यहीँ अन्त्य गराउँछु है। धन्यवाद।